सुनसरीको घटनाका विषयमा छलफल गर्नका लागि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाकेपछि उपस्थित भएका नेपाली कङ्ग्रेस, एमाले लगायतका नेताहरू अहिले त्यहाँ बैठकमा आफ्नो विषयमा भनाइहरू राखिरहेको अवस्था आएको भन्ने हामीले खबर पाएका छौँ। सोही क्रममा केही समय अघि मात्रै नेपाली कङ्ग्रेसका सभापति गगन थापा बैठकबाट बाहिरिनु भएको छ र बाहिरिने क्रममा सञ्चारकर्मीसँग आफ्नो भनाइ राख्नु भएको छ। सोही भनाइ अब हामी राख्दैछौँ।
प्रमुख राजनीतिक दलहरू सबै एक ठाउँमा बसौँ, एउटा साझा दृष्टिकोण बनाऔँ भनेर सर्वदलीय बैठकको आह्वान गर्नुभएको हो। हामीले सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त समयमा प्रमुख दलको हैसियतबाट सबै राजनीतिक दलहरूलाई एक ठाउँमा बोलाउने कुराको जुन पहलकदमी लिनुभयो, यसका निम्ति आभार प्रकट गरेका छौँ र यसका सभापति मान्य रवि लामिछानेलाई यो पहलकदमीका निम्ति धन्यवाद पनि छ। र यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जे भूमिका निर्वाह गरिरहेका छौँ, यो कुराको हामीले जानकारी पनि गरायौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको अन्तर्निहित शक्ति हो, यो कसैले वरदान दिएको होइन। वर्षौँदेखि नेपालको नागरिकहरूले, नेपालको समुदायले साझा प्रयत्नबाट आर्जन गरेको पुँजी हो। यो पुँजीलाई हामीले जोगाइराख्नुपर्छ र यसका निम्ति कसैले पनि आवेगमा, उत्तेजनामा नआइकन धैर्यता र संयमताका साथमा संवाद गर्नुपर्छ भनेर आह्वान गरिरहेको कुरा र यसका र सार्वजनिक आह्वान मात्र होइन, हामीले हाम्रो राजनीतिक पार्टी, हाम्रो पार्टीका साथीहरू, पार्टीबाट निर्वाचित भएका स्थानीय जनप्रतिनिधिहरू प्रत्येकलाई व्यक्तिगत रूपमै टेलिफोनबाट संवाद गरेर सानसानो बैठक राख्न लगाएर यो कुराहरूको सम्प्रेषित गरेको कुराको जानकारी पनि गरायौँ र अरू दलले पनि यही कुरा गरि नै राख्नु भएको छ। हामी आफ्नो दलले गरेको प्रयत्नलाई साझा प्रयत्न बनाऊँ र आज हामीले सामूहिक रूपमा यहाँबाट सबै नागरिकहरूलाई, सबै स्थानीय राजनीतिक कर्मीहरूलाई, प्रशासनलाई, प्रेसलाई, सबैलाई आह्वान गरौँ भन्ने एउटा हाम्रो पार्टीको तर्फबाट यो धारणा राखेका छौँ। र यो क्रममा तल्लो तहमा सुनसरी लगायतका अरू प्रभावित जिल्लाहरूमा पनि यसै गरिकन यी सर्वदलीय प्रयासहरू गरौँ र कतिपय जिल्लाहरूमा जहाँ यी घटनाहरू पुरानो हाम्रो अनुभवहरू छ, कतिपय ठाउँमा अवाञ्छित गतिविधिहरू हुन सक्ने सम्भावनाहरू छ, ती ठाउँहरूमा पनि घटनाहरू घट्छ भनेर नकुरौँ, त्योभन्दा पहिल्यै हाम्रो तर्फबाट प्रोएक्टिभली प्रयासहरू गरौँ र यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो भूमिका हामी निर्वाह गर्छौँ भनेर भनेका छौँ। र एउटा अर्को प्रश्न चाहिँ मान्य सभापति मार्फतबाट हामीले सरकारलाई पनि राखेका छौँ। हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासका निम्ति एउटा आधार पनि निर्माण गर्ने हो। हामीले भूकम्पको बेलाको कुराहरूलाई सम्झ्यौँ, त्यहाँ माथि कोभिडको बेलाको कुराहरू सम्झ्यौँ। त्यो बेलामा पनि दलहरूका बिचमा राजनीतिक तनाव व्यापक थियो, तर पूर्व प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि मैले आफ्नै उदाहरण दिएँ, हामी कोभिडको बेलामा सबै कुरा छोडेर दौडेर सिंहदरबार आएका थियौँ। वा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरिको अहिलेको यहाँ माथि आउनुभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्पको बेलामा सबै द्वेषहरू छोडेर दौडेर आउनुभएको थियो। नेपालको राजनीतिक दलहरूको क्यारेक्टर हो र नेपालका सबै प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेलामा गर्दै आउनुभएको छ। भोलि हामी संसदमा यो घटनाको छानबिनका निम्ति लड्छौँ, यो कसैलाई दोष दिएर मात्र पाइँदैन। यो राज्यको एक प्रकारको असफलताको निरन्तरता पनि हो। खास गरिकन मधेसमा प्रत्येक पटक हामी के देख्छौँ भने कुनै पनि घटना भयो भने बल अतिरिक्त प्रयोग गर्ने जुन स्टेटको मेन्टालिटी छ त्यो यो पटकले पनि त्यसले निरन्तरता पायो। यो किन यस्तो भएको छ, यसको कारण के हो, यो कुनै प्रहरीलाई वा सुरक्षाकर्मीलाई मात्र दोष दिएर हुँदैन। यो स्टेट सञ्चालन गर्ने हिजो दोषी थियो भने आज पनि दोषी छ, तर यो छलफल गर्ने उपयुक्त समयमा गरौँला। हामी यो बेलामा सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, हामी यो बेलामा सरकारसँग कामै गर्न चाहन्छौँ, किन हाम्रो जिम्मेवारी त्यो हो। तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष भयो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ र हामी सबै अरू दलहरूसँग पनि मिलेर गर्छौँ भन्ने कुरा हामीले राखेका छौँ।
सभापतिज्यूबाट के आयो उहाँबाट जवाब?
बल्ल मैले चाहिँ आज हाम्रो पार्टीको वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधन भएको र अहिले 9 बजेबाट उहाँको पार्थिव शरीर पार्टी कार्यालयमा राख्नु र त्योभन्दा पहिला पार्टीको बैठक गर्नुपर्ने भएकोले मैले मेरो कुराहरू राखेर हाम्रो पार्टीको तर्फबाट मान्य भीष्मराज आङदाम्बे हुनुहुन्छ, थप छलफल चलिरहेको छ, भर्खर सुरु भएको, मैले मात्र आफ्नो कुरा राखेर सभापतिले सुरुमा यो यस्तो घटनाहरू हुँदै गर्दाखेरि सबै दलको साझा धारणा बन्नुपर्छ भन्ने सोचका साथमा यो बैठक आह्वान गरिएको र हिजो साँझ मात्र अबेर मात्र खबर भएको, अबेर खबर हुँदै गर्दा पनि दलहरू सबैले यो अहिलेको घटना अवस्था र साझा रूपमा काम गर्नुपर्छ भन्ने महत्त्वलाई बुझेर तपाईँहरू आइदिनु भयो भन्ने उहाँको त्यो कुरा रह्यो। भर्खर सुरु भएको छ, अरू कुरा छलफल हुँदै आएको छ।
सरज्यू, एउटा कुरा चाहिँ एउटा।
हस्, thank you.